फूलको बोटमा फूल फुल्नु कुनै अनौठो विषय होइन, तर एकै रुखमा प्रत्येक वर्ष एक दिन मात्र माला आकारको फूल फुल्ने गरेको देख्दा अनौठो लाग्नु स्वाभाविक हो। सिराहाको लाहान बजारदेखि 4 किलोमिटर पश्चिम दक्षिणमा 9 बिघा क्षेत्रफलमा फैलिएको छ सलहेश फूलबारी। फूलबारीको मध्य भागमा रहेको हाराम नामको रुखको हाँगामा प्रत्येक वर्ष नयाँ वर्षको पहिलो दिन एका बिहानै एक दिनका लागि माला आकारको सेतो फूल फुल्ने गरेको छ। अचम्म के छ भने साँझ पख फूल ओइलाएर जान्छ। 7औं 8औं शताब्दीदेखि फुल्दै आएको विश्वास गरिएको त्यो फूल हेर्न विदेशी समेत आइपुग्छन्। हरामको रुख नजिकै सलहेश महाराजा तथा मालिनीको मन्दिर गहबर छ। त्यहाँ गरेको भाकल पूर्ण हुने जनविश्वास रहिआएको छ। युवा युवतीले उक्त फूललाई साक्षी राखी प्रणय सूत्रमा बाँधिने गर्दछन्। किंवदन्ती अनुसार प्रत्येक वर्ष वैशाखको पहिलो दिन मालिनी राजा सलहेशको प्रतीक्षामा फूलमाला लिएर उक्त रुखमा प्रकट हुन्छन्। साँचो मनले जसले भाकल गर्छ उसको मनोकामना पूरा हुने जनविश्वास छ। मेलाको दिन दर्जनौं युवा युवतीको जोडी आएर ती फूललाई साक्षी मानी प्रेम विवाह गर्ने गर्छन्। किंवदन्ती अनुसार राजा सलहेशको विवाह सीमावर्ती भारतको मधुबनी जिल्ला अन्तर्गत बरुवार भन्ने बलाटपुर निवासी बलाटकी छोरी सामैरसँग भएको थियो। आफ्ना पति सलहेशलाई पकडिया गढका तत्कालीन राजा कुलेश्वरकी छोरी चन्द्रवतीले आफ्नो प्रेम प्रस्ताव अस्वीकार गरे। सलहेशलाई थुनामा राखेको खबर प्राप्त हुँदा सामैर पकडिया गढ गई त्यहाँ आफ्ना सहपाठी दिना मालिनीको सहयोगमा सलहेशलाई थुनामुक्त गराएकी थिइन्। सलहेशलाई मनमनै हृदयदेखि मन पराएकी दिना मालिनी सलहेशसँग विवाह गर्न नपाउँदा उनले प्रण गर्दै प्रत्येक वर्ष तिम्रो प्रतीक्षामा वैशाखको पहिलो दिन हारमको त्यही रुखमा देखा पर्ने भनेपछि सोही दिनदेखि सलहेशको प्रतीक्षामा प्रत्येक वर्ष माला आकारमा फूल बनेर मालिनी देखा पर्ने गरेको किंवदन्ती छ। ऐतिहासिक सलहेश फूलबारीमा वर्षेनी मेला लाग्ने गर्छ। जोड शीतल पर्वको पावन अवसरमा अर्थात् नयाँ वर्षको वैशाख 1 गते यहाँ ठूलो मेला लाग्छ। सलहेश फूलबारीलाई राजा फूलबारी पनि भनिन्छ। यस फूलबारीको फूल र रुखको पहिचान हुन सकेको छैन। पहिचान गर्नका लागि ठूल्ठूला आयुर्वेद र विज्ञानका ज्ञाताहरूले फूलबारी निरीक्षण गरे पनि कुनै ठोस निष्कर्ष निस्किएको छैन। अनुमान के छ भने यहाँका रुखहरू 600 देखि 900 वर्ष पुराना हुन्। फूलबारीको प्राकृतिक सौन्दर्य अतुलनीय छ, किनभने यसको हरियाली अरू फूलबारी भन्दा बढी हरियो देखिन्छ। यसको परिसरमा पानीको मुहान छ। फूलबारी सिमसार क्षेत्रभित्र पर्छ, तर यसको अध्ययन एवं अनुसन्धान भएको छैन। यो महत्वपूर्ण फूलबारी अझैसम्म उपेक्षित र अपहेलित छ। राजा कुलेश्वर सिंहले कुनै समयमा यसको संरक्षण र सम्वर्धन गराएका थिए। फूलबारीको हेरचाह स्वयं राजा सलहेशले गर्थे। फूलबारीलाई कुस्ती खेल्ने अखडाका रूपमा पनि प्रयोग गर्थे। त्यो बेला यसको नाम सिलहट अखडा थियो। 14औं शताब्दीका राजा सलहेशको सम्झनामा सलहेशको शौर्य, पराक्रम, वीरता, साहस र प्रेमसँग गाँसिएका गाथाहरूको सम्झना स्वरूप प्रत्येक वैशाख 1 गते परम्परागत मेला आयोजना गरिन्छ। मेला भर्न हजारौं मानिस पुग्छन्। मेला भर्न आएकाले विधिपूर्वक पूजाआजा गर्छन्। यहाँ बलि दिने चलन पनि छ। पहिलो पूजा कुलेश्वरको हुन्छ, त्यसपछि सलहेशको पूजा गरिन्छ अनि सबै देवी देवताको पूजा गरिन्छ। यो परम्परा सदियौंदेखि चलिआएको छ। राजा सलहेश दलित मध्ये दुसाध जातिका भएकाले आज पनि जहाँ जहाँ दुसाध जातिका मानिस बस्छन् त्यहाँ सलहेशको गहबर बनाई देवताको रूपमा पूजा गर्ने परम्परा पनि छ। सलहेश फूलबारीलाई प्रेमी प्रेमिकाको मिलन केन्द्रका रूपमा प्रचार गर्न सकिन्छ। आन्तरिक पर्यटनको केन्द्रका रूपमा पनि यसलाई विकास गर्न सकिन्छ। सिराहा जिल्लाभित्र राजा सलहेशको गाथासँग जोडिएको धार्मिक स्थलको खोजी गरी सरकारले सो संरक्षण गर्न आवश्यक छ। यी मात्र एउटा यस्तो देवता हुन् जसलाई सबै समुदायका मान्छेले पुज्ने गर्छन्। राजा सलहेशको गाथालाई जीवन्तता दिन अहिले पनि गाउँ गाउँमा गीत र महराई मार्फत सलहेश गाथा गाउने परम्परा जीवितै छ। आफ्ना समयमा पराक्रमकै बलमा नागरिकलाई सुशासनको प्रत्याभूति गराउने लोकदेवता सलहेशको जीवन गाथासँग जोडिएको धार्मिक तथा ऐतिहासिक स्थल सलहेश फूलबारी, मानिकद, पकडिया गढ, पतारी पोखरीको विकासमा सरोकारवाला र सरकारले ध्यान पुर्याउन जरुरी छ। यी क्षेत्रलाई धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न दीर्घकालीन गुरु योजना पनि त्यति नै आवश्यक छ। राठी केबल तार जसमा आगो लाग्दैन।